हेलो नमस्ते सबैजनालाई। र आज चाहिँ म यहाँ हाम्रो मिरिकको गोर्खे रैथाने हाटमा आएको छु है। र विशेष गरी यहाँनिर फुलहरूको स्टल पनि छ है। यहाँनिर पछाडि देख्नुहुँदैछ तपाईँहरूले, यहाँ दुई तिनवटा चाहिँ छ। र हाम्रो यहाँ मिरिकको रैथाने हाटमा के कस्तो प्लान्टहरू पाउँछ होइन, के कस्तो फुलहरू पाउँछ, कस्तो प्रजातिको फुलहरू पाउँछ है, र अहिलेको सिजनमा कुन कुन फुलहरू फुलिरहेको छ र त्यो चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। र विशेष गरी अहिले सिमिडियम मार्केट चाहिँ यहाँनिर छैन है, किनभने अहिले सिमिडियम मार्केटको चाहिँ यो समय होइन खुल्ने, त्यो भएर प्रायः अरू फुलहरू यहाँनिर राखिएको छ। र के कस्तो छ फुलहरू म त तपाईँहरूलाई देखाउन जाँदैछु। र भिडियोमा चाहिँ सदा जस्तो अन्तिमसम्म बनिरहनु होला भन्दै आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। र यहाँनिर तपाईँहरूलाई प्रायः चाहिँ अब यो पाइनहरू देख्नुहुँदैछ है। र यहाँनिर यो सयपत्री पनि रहेछ, अहिलेको यो सिजन चलिरहेको छ सयपत्रीको। र यो प्लान्टहरू देख्नुभयो है, मलाई त्यति साह्रो चाहिँ थाहा छैन प्लान्टको चाहिँ है, यो नामहरू म त्यति जान्दिनँ, सकुलेन्ट चाहिँ त्यति चाहिँ थाहा छ। र यहाँनिर पाइन, यो सिल्भर पाइन भयो होइन, यो लेमन पाइन, र यहाँनिर गोदावरीहरू पनि अलिअलि राख्नु भएको रहेछ। र यो स्टल चाहिँ हाम्रो यहाँनिर मिरिक फ्लोरिकल्चर सोसाइटीको मेम्बर विराज राईको हो है। र उहाँले यो स्टल राखेको छ। र फुल चाहिँ फुलेको चाहिँ यहाँनिर यो ग्ल्याक्सोनियामा रहेछ, भेराइटीहरू है, यी तिन चार भेराइटीको रहेछ। र यहाँनिर सिजोनियम रहेछ है दुई पट। र यस्तो छ, यहाँ विराजजी एकदमै बसिरहनु भएको छ। अन्त विराजजी के कस्तो छ अहिले फुलहरूको अलिकति यसो?
हजुर, ए नमस्ते। फुल तपाईँको अहिले सिजन त त्यति छैन र पनि अलिअलि चाहिँ लिएर आएको छु हजुर स्टलमा तपाईँको।
र विशेष के भने उहाँ पनि एउटा सिमिडियमको चाहिँ ग्रोवर हुनुहुन्छ है। र उहाँले पहिल्यैदेखि नै सिमिडियम मार्केटमा चाहिँ अब लागि पर्नु भएको, धेरै अब फुलहरू पनि उहाँले यस्तो कम्पिटिसनतिर पुरस्कारहरू पनि पाउनुभयो है। र उहाँको पनि नर्सरी छ एउटा सिमिडियम मार्केटको।
नर्सरी छ तपाईँको।
र अहिले चाहिँ तपाईँको विशेष गरी कुन चाहिँ फुलहरू चाहिँ बेसी मात्रामा चाहिँ बिक्री हुँदैछ?
अहिले बेसीमा त तपाईँको मेरो चाहिँ यो तपाईँको फुल चल्दैछ, यो ग्ल्याक्सिना भन्ने क्या तपाईँको फुल देख्छ नि तपाईँको, त्यो चल्दैछ तपाईँको।
ग्ल्याक्सोनिया। यहाँ तपाईँहरूको रैथाने हाटमा चाहिँ कहाँ कहाँबाट चाहिँ आउने गर्छ टाढोको मान्छेहरू चाहिँ?
टाढो भनेको तपाईँको टाढो दार्जिलिङबाट आउँछ तपाईँको, दार्जिलिङ सिलगढीबाट आउँछ तपाईँको, नेपालतिरबाट चाहिँ आउँदैन।
दार्जिलिङ, नेपालतिरबाट? र अलिकति अब तपाईँसँग बोल्दा बोल्दा है सिमिडियम मार्केटबारे पनि अलिकति यसो जानकारी पाउन है, के कस्तो भइरहेको छ अहिले तपाईँको
सिम्बोडेमको चाहिँ अहिले बट निस्किनु सुरु भइसक्यो तपाईँको।
भेराइटी भन्नुभयो चाहिँ अहिले कस्तो कस्तो निक्लिँदैछ
भेराइटी राम्रो राम्रो निस्किँदैछ योपालिको।
योपालि, कस्तो आशा छ तपाईँलाई?
योपालिको मार्चमा चाहिँ तपाईँको राम्रै हुन्छ अर्किडको।
राम्रो हुन्छ है।
हजुर नर्मल।
र अस्ति विराजजीको सानो स्टल छ है। अब अरू पनि हेर्दैछु यता पनि, यहाँनिर छैन रहेछ नि त, कता गएछ? यहाँनिर चाहिँ एजेलियाहरू रहेछ है, यस्तो मजाले फुलिरहेको छ। यहाँ हेर्नुहोस् यो भेराइटीहरू, यहाँ तिन चार भेराइटीको चाहिँ रहेछ है। यो सकुलेन्ट भइगयो, प्रायः सकुलेन्टहरू चाहिँ रहेछ है, सकुलेन्ट अनि प्लान्ट भयो। यहाँ हेर्नुहोस् है यस्तो छ है। र यहाँ गोदावरी पनि भर्खरै मात्रामा चाहिँ यहाँनिर सुरु भएछ फुल्नु, यहाँ एक पट चाहिँ लिएको रहेछ है। र यस्तो छ, यहाँनिर पनि सकुलेन्ट देख्नुहुँदैछ। मलाई त्यस्तो चाहिँ प्लान्टहरूको चाहिँ थाहा छैन है, ज्ञान छैन। एकदमै राम्रो राम्रो छ प्लान्टहरू है। र यो प्लान्ट एकदम मजाको लाग्यो है। र यो पनि भयो, नाम चाहिँ मलाई यस्तो थाहा छैन है प्लान्टहरूको चाहिँ। र यहाँनिर यो राम्रो भेराइटीको रहेछ, यहाँ हेर्नुहोस् यस्तो यस्तो रहेछ है। प्रायः चाहिँ यहाँनिर सकुलेन्ट प्लान्टहरू छ होइन। यहाँ तिनवटा स्टल चाहिँ मैले तपाईँहरूलाई देखाएँ। र अब यता चाहिँ हाम्रो एउटा स्टल हाम्रो छ, यहाँ तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर चाहिँ गोदावरी अहिलेको जुन चाहिँ यो मल्टिफ्लोरा भेराइटीको होइन, यहाँनिर मजा मजाको बुच भएको रहेछ है। र यहाँनिर प्लान्टहरू रहेछ, यस्तो रहेछ।
उहिलेदेखि छ मेरो यो
प्रायः प्रायः चाहिँ विशेष गरी प्लान्टहरू चाहिँ एकदमै ज्यादा देखियो है।
फिलोडेन्ड्रम, त्यसको जात भइगयो नि।
अलिक आउनु न, निक्लिउँ न भिडियो। र यस्तो प्लान्टहरूदेखि लिएर है यहाँनिर यो एन्थ्रोनियम है, यहाँ हेर्नुहोस् है। र यो चाहिँ प्रायः गरममा हुने फुल हो है, यहाँ मजाले फुलिरहेको छ। यो ठन्डामा चाहिँ त्यस्तो हुँदैन यो एन्थ्रोनियम चाहिँ है। र यहाँ प्लान्टहरू यस्तो यस्तो छ है। र यहाँ हाम्रो दुईजना सिमिडियम मार्केटको उहाँहरू दिग्गज भनौँ है। र हाम्रो यहाँ धीरज दाको चाहिँ स्टल हो है। उहाँ यहाँ चाहिँ एकजना दिग्गज हुनुहुन्छ सिमिडियम मार्केटको डक्टर हुनुहुन्छ। अहिले उहाँसँग चाहिँ कुरा गर्नेछौँ। अन्त दा के कस्तो चलिरहेको छ अहिले?
चल्दैछ अलिअलि।
चल्दैछ है।
हजुर।
यो प्लान्टहरूको चाहिँ नाम अलिकति भनिदिनुहोस् न, एक दुईवटा राम्रो राम्रो लाग्यो कि।
ए प्लान्टहरू यो त हो पिस लिलीमै हो, भेरिगेटेड हो।
यो कुन चाहिँ हो यो? ए हजुर, यो
यो तपाईँको जोसेबोनो पनि भन्छ, होजेबोनो पनि भन्छ हो।
हजुर
यो भयो, यो वाइट प्रिन्सेस हो, वाइट प्रिन्सेस। योहरू त पुरानो हो, बर्किनहरू हो
हजुर। अहिले तपाईँकोमा एकदमै यो चलेको राम्रो चाहिँ कुन चाहिँ छ प्लान्टहरूमा चाहिँ अलिक फेमस भनौँ न?
प्लान्टहरू। उयो ठुलो यो फ्याट बोय हो यो ठुलो फ्याट बोय हो।
ए यो है ठुलो फ्याट बोय।
यो पल्लो रिङ अफ फायर,
यहाँ भाउजू पनि व्यस्त छ अलिक फोनमा उहाँले।
यो रिङ अफ फायर भन्छ हो, यो पनि राम्रै हुन्छ हो।
ए है
यो फ्याट बोय यो हो, यो ठुल्ठुलो हुन्छ।
योहरू त ठुल्ठुलो प्लान्ट हुन्छ होला नि त है। अहिले यसको चाहिँ कति राख्नुपर्छ तपाईँले दामहरू, मूल्यहरू चाहिँ?
यसको यो 1000सम्मको हो यो।
हजुर,
हजुर हजुर।
1000सम्मको है यतिको। ए सानो पनि पाउँछ है?
सानो छ, सानो 300हरू पनि पाइहाल्छ, 300, 250, 300।
सानो पनि है। ए 300। यो मोन्स्टेरा एल्बो है।
एल्बो यो।
यो चाहिँ कसरी दिनुहुँदैछ अहिले?
यो त घट्यो नि अहिले। यति योहरू अब हामी 1500तिर दिँदैछौँ, 1500, 1200 डाउन छ।
ए हजुर, ए रेट घट्यो है यसको अहिले, अलिक डाउन छ मार्केट। यस्तो रहेछ है दाकोमा। अरूमा यसो चिनाउन दाजु कुन कुन छ? यो त यहाँ फुल्छ र हेर्नुहोस् त, यो सिजर्नियम फुल्छ है यो ठन्डामा, प्रायः नभए यो त गरमको हो नि त।
फुल्छ नि, फुल्छ। ए यो भाइलन भन्छ हो,
र हाम्रो दा चाहिँ विशेष गरी उहाँकोमा प्लान्टहरू चाहिँ धेरै प्रजातिकोहरू पाइन्छ है।
भाइलन।
र अहिले चाहिँ उहाँले यति चाहिँ ल्याउनु भएको रहेछ।
यो चाहिँ स्काइलेटा भन्छ हो, ठुलोमा ब्रोकन हार्ट भन्छ, सानो चाहिँ उयो हो, पल्लो हो,
यो चाहिँ ठुलोमा है। हजुर, ए पराएको जस्तै सानो डिस्कोलेटा।
स्काइलेटा भन्छ हो।
अन्त बिक्रीपट्टा राम्रै हुँदो होला।
बिक्रीबाट हुन्छ। अब हाम्रो त त्यो अलिकति प्लान्ट्सहरू अर्डर हुन्छ कि अलिअलि भए पनि चल्छ।
हजुर हजुर। ए कहाँ कहाँबाट चाहिँ आउने गर्छ यहाँनिर चाहिँ रैथानेमा चाहिँ?
यहाँ नेपाल आज भुटानबाट पनि आउनु भएको लगेर जानुभयो भने
ए भुटानबाट पनि है। हजुर, यस्तो छ हाम्रो दाकोमा है। र अहिले दाकोमा चाहिँ सिमिडियमहरू के कस्तो छ अलिकति यसो अपडेट पाक्न।
सिमिडियम हुँदैछ, सुरु भयो,
भेराइटीहरू योपालि कस्तो कस्तो निक्लिँदैछ है?
निक्लिँदैछ राम्रै।
योपालि पनि आशा राम्रै छ, म चाहिँ कम्पिटिसनमा जाने हो।
हजुर जानुपर्छ नि।
र हाम्रो धीरज दा है, उहाँको पनि नर्सरी छ गाउँमै। र यसरी उहाँले पनि यो रैथाने हाटमा आफ्नो एउटा सानो स्टल लगाउनु भएको छ है। र यस्तो छ अहिले जुन चाहिँ तपाईँहरूलाई यो फ्लावरहरू चाहिँ मैले सबै देखाइसकेँ है। यहाँनिर
किन्ने नै
यो राम्रो रहेछ है तपाईँकोमा। के हो यसको नाम चाहिँ?
यो प्लान्टै हो कि तर नाम चाहिँ नामै थाहा भएन।
ए नाम चाहिँ थाहा भएन है। इन्जीलाई चाहिँ कसरी बेच्नु हुँदैछ?
इन्जिनियर यो 100 रुपियाँ,
100 रुपियाँ गोटा सबै?
सानोहरू चाहिँ 50हरू, यो ठुलो चाहिँ।
ए ठुलो चाहिँ 100 है। र यस्तो छ हाम्रो रैथाने मिरिक रैथाने हाटको यो फुलको स्टलहरू है।
नहीं लेगा भी तो पैसा नहीं।
र यहाँ विराजजी पनि बसिरहनु भएको छ।